माता सबरीले भने जस्तै हामी गन्तव्यमा पुग्नको लागि पनि कति यात्रा गर्नुपर्ने हो। कति राम्रा फुलहरू फुलेका लाग्छ।
भ्राताश्री, हजुर धेरै विलाप नगर्नुहोस्, नआत्तिनुहोस्, भाउजूलाई केही हुने छैन। अब केही समयपछि केही हामीले दौडधुप गरेपछि पक्कै पनि भाउजूलाई हामीले फेला पार्न सक्छौँ। र मलाई कता कता जुन हामीले खोजिरहेको स्थान छ नि भ्राताश्री, जुन हामीले खोजिरहेको
ऋष्यमुख
ऋष्यमुख पर्वतको छेउमा आइपुगेका छौँ। हेर्नुहोस् त, यता उता यो पर्वतहरू हेर्दा यही स्थान हुनुपर्छ जुन हामीले खोजेको यो पर्वत।
लाग्छ। लक्ष्मण, आज कसले परीक्षा लिइरहेको छ आफैलाई थाहा छैन। मेरी सीते सदाबहार राजमहलमा सजिएर बसेकी सीते आज कति दुःख कष्टहरू भोग्दै होली, त्यो पनि कुनै अनुभूति भन्न सकेको छैन।
अवश्य भ्राताश्री, हामी मात्र तडपिएका छैनौँ।
तर कता कता माता सबरीले भने जस्तै गरी ऋष्यमुख पर्वतमा गइयो भने हामीले हनुमानजीसँग भेट गर्यौँ भने पक्कै पनि पक्कै पनि हाम्रो गन्तव्यमा हामी पुग्ने थियौँ। महाराज सुग्रीवले हामीलाई सहायता गर्नुहुन्छ भनेर माताजीले भनिराख्नु भएको थियो। जाउँ न, गन्तव्यतिरै पुग्न ठिक हुन्छ बरु।
अवश्य अवश्य ऋष्यमुखको पर्वतमा गयौँ भने हामीले अवश्य पनि केही सहायता पाउँछौँ होला। तर भ्राताश्री,
घन अनुज,
सहायता पनि कसरी पाउन सक्लौँ र? यो घनाघोर जङ्गलमा कोसँग आज्ञा लिने, कोसँग जानकारीहरू लिने? हामी आफै अन्यलमा छौँ, हामीले कसलाई सोध्ने?
हे अनुज, कता कता लाग्छ यी हरिया घाँसहरूले, यो वृक्षहरूले, यो पहाडहरूले पनि सीतालाई खोजिरहेको छ। सीताको प्राप्तिको लागि यिनीहरू पनि लालायित भएर बसिरहेको जस्तो लागिरहेको छ।
अवश्य
त्यस्तो अनुभूति भइरहेको बेला केही न केही मार्गदर्शन अवश्य हुनेछ। जाऊ, आफ्नो पाइलालाई पछाडि कदापि नराख।
अवश्य भ्राताश्री, अब केही समय हामी यहाँ यसो विश्राम पो गर्ने हो कि?
होइन लक्ष्मण, होइन, तिमी विश्राम गर्ने कुरा गर्यौ भने मेरो मुटु नै भक्कानिएर आउँछ।
छोडिदिनुहोस्, त्यसो हो भने जाउँ हिँड्नुहोस्।
अरे बानरगण हो, हेर त, हाम्रो महाराजको दरबार समक्ष कोही महापुरुषहरू जसलाई आजसम्म हामीले कतै देखेका थिएनौँ, उहाँहरू हाम्रो समीपमा आउँदै हुनुहुन्छ। उहाँहरूको परिचय के होला? कतै कतै हाम्रो दरबारमा हमला गर्न आएका कोही कोही भेषधारी त होइनन्? आहा, पक्कै पनि केही न केही जुक्ति अवश्य लगाउनै पर्छ। हे बानरगण हो, तिमीहरू यही दरबारको रेखदेख गरेर बस। म स्वयं हनुमान आज ऋषिको भेष धारण गरेर, सन्तको भेष धारण गरेर उनीहरूको परीक्षा अथवा परिचय लिएर आउनेछु।
अरे भ्राताश्री, यत्रो समय भइसक्यो, यसो कोहीसँग हामीले जानकार पनि लिन पाएनौँ। अब कसरी चाहिँ हामीले पत्ता लगाउन सक्छौँ होला?
हो त
भन्नुहोस् न भ्राताश्री।
लक्ष्मण, लक्ष्मण हेर त, कोही ब्राह्मण आइरहेको छ।
हजुर। अरे ओहो भ्राताश्री, यी त पक्कै पनि ऋषिमुनि जस्तो छन्। जाउँ गएर उहाँसँग हामीले केही जिज्ञासाहरू उहाँसँग व्यक्त गरौँ। ऋषिवर प्रणाम गऱ्यौँ। ऋषिवर
प्रणाम।
कल्याणमस्तु, सदा खुसी रहनु। अरे हे वीरहरू, मैले यो स्थानमा आजसम्म हजुरहरूलाई देखेको थिइनँ। हजुरहरूको मुहारमा यतिको तेज, यो पहिरन, हजुरहरू पक्कै पनि महापुरुष हुनुहुन्छ। अनि आजसम्म यो स्थानमा कसैले आउने हिम्मत पनि गरेको थिएन। हजुरहरू को हुनुहुन्छ र हजुरहरू कहाँ जाँदै हुनुहुन्छ, यी कुराहरू जानकारी खोज्न सक्छु मैले?
हे गुरुवर, हामी धेरै लामो यात्रा गरेर ऋषिमुख पर्वतसम्म जाने मार्ग खोजिरहेका छौँ। के हजुरले त्यो मार्ग दर्शन गर्न सक्नुहुन्छ, दर्शन गराउन सक्नुहुन्छ?
अवश्य पनि दर्शन गराउन सक्छु, त्यो सामर्थ्य मभित्र छ। तर त्यसै होइन, म त्यो दरबारको सेवक यानि कि रक्षक, त्यो दरबारको रक्षा गर्न मेरो कर्तव्य हो। हजुरहरू को हुनुहुन्छ यो कुरा जानकारी नदिई मैले हजुरहरूलाई मार्ग बताउन असक्षम छु। हेर्नुहोस्, म सोही पर्वतमा विराजमान सुग्रीव महाराजको मन्त्री, सुग्रीव महाराजको कुल पुरोहित हुँ। हजुरहरूले मलाई परिचय दिनुभयो भने अझ सहज हुन्थ्यो।
हे गुरुवर, हजुर त हामीलाई ढुङ्गा खोज्दाखेरि देउतै मिल्यो भने जस्तै भयो। हामीलाई पनि इच्छा थियो त्यो पर्वतसम्म पुग्नको लागि मार्गदर्शन गराउने कोही न कोही भेटियोस् भन्ने हाम्रो मनमा चाहना थियो। आज स्वयं गुरुवर नै हाम्रो अगाडि आउँदाखेरि हामीलाई अत्यन्त आनन्द भएको छ। हे गुरुवर, हजुरलाई दुविधा हुँदैन भने त्यो ऋषिमुख पर्वतसम्म हामीलाई पुगाइदिनुहुन्थ्यो कि भन्ने आशा अपेक्षा राखेका छौँ।
अरे महापुरुषहरू, मैले हजुरहरूको परिचय त पाएको छैन। मैले कसरी हजुरहरूलाई मार्ग दिउँ? र म हजुरहरूलाई एउटा प्रश्न गर्न चाहन्छु।
कस्तो प्रश्न गुरुवर?
यो घनघोर जङ्गलमा हजुरहरूले यो मार्ग कसरी पत्ता लगाउनु भयो र हजुरहरू यहाँसम्म हुनुहुन्छ?
ऋषिवर, हामीले यहाँसम्म मार्ग निर्देशन दिनुहुने उनी सबरी माताले हामीलाई यहाँसम्म आज्ञा दिनुभएर यो मार्गसम्म आइपुग्ने हामीले जानकारी पायौँ। त्यसैले हामी यही स्थानमा छौँ।
माता सबरी?
अवश्य।
अरे अरे यो म के सुन्दैछु?
हो गुरुवर।
म अत्यन्तै इच्छुक छु हजुरहरूको परिचयको लागि। हजुरहरू को हुनुहुन्छ?
हामी अयोध्या नगरी दशरथ नन्द पुत्र श्रीराम अनि म लक्ष्मण।
राम?
अवश्य गुरुवर।
अरे प्रभु, प्रभु।
अरे गुरुवर,
गुरुदेव, हजुर ब्राह्मण पुत्रले यसरी यसरी हामी माथि प्रणाम गरेर हामीलाई अपमान नगर्नुहोस् प्रभु। किन यसरी हजुर आफै म केही बुझ्नै सकिरहेको छैन।
प्रभु, म धन्य रहेछु। आज मेरो जीवनले सार्थकता पाएको छ। मैले हजुरलाई चिन्न सकिनँ, हजुरले मलाई चिन्न सक्नु भएन।
मैले हजुरलाई चिन्न सकेन अरे, मैले हजुरको कुरा बुझ्न सकिनँ ब्राह्मणदेव। हे ऋषिवर, हजुर यति तेजस्वी हुनुहुन्छ, हजुरका शब्द बाणीहरू यति फुरिरहेका छन्, जसले गर्दा हजुरको बाणीमा हामी लिप्त भएर बस्यौँ। हजुरले के भन्न खोज्दै हुनुहुन्थ्यो त्यसको कुनै अर्थ नै पत्ता लगाउन सकेन प्रभु।
हे प्रभु राम, आज म अत्यन्तै हर्षित छु जहाँ मैले मेरो ईश्वर प्राप्त गरेको छु। म पनि हजुरकै सेवक हुँ, हजुरकै रक्षक हुँ। हजुरले चिन्न मात्र अलि ढिलाइ गर्नुभएको हो, हाम्रो मिलन मात्र अलि ढिला भएको हो प्रभु।
मैले हजुरको कुरा बुझिनँ। हजुरको वास्तविक परिचय असलै परिचय दिनुहोस् हे ब्राह्मणदेव।
हजुरहरू जसरी आज यो स्थानसम्म आइपुग्नुभयो, सुग्रीव महाराजलाई भेट्ने हजुरहरूको के त्यस्तो काम छ जहाँ कि हाम्रो महाराजले हजुरहरूको सहयोग गर्न सक्नुहुन्छ? यति कुरा भनिदिनुहोस् मलाई।
हे ब्राह्मणदेव, आज मेरी सीता कुन असुर हो, के हो, को हो जसले मबाट उछिनेर लगेको छ, हरण गरेर लगेको छ? तिनको प्राप्तिको लागि हामी यत्र तत्र विचरण गरिरहेका छौँ। हाम्रो मनहरू भक्कानिएका छन्। कहाँ जाउँ, के गरौँ, मन साह्रै अत्तालिएको छ। आज यात्रा तय गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै माता सबरी समक्ष भेट भयो। माता सबरीले महाराज सुग्रीवकोमा गएर हजुरको मार्ग निर्देशनको लागि उनै हनुमानजी हजुरलाई सहायता गर्नेछन् भनेर मार्ग देखाइराख्नु भएको थियो। त्यस कारणले आज यात्रा तय गर्दा गर्दा यहाँसम्म पुगे। हाम्रो इच्छा चाहनाहरू केही थिएन। महाराज सुग्रीव समक्ष पुग्यो भने उहाँका महामन्त्री हनुमानजीले मात्र मात्र हनुमानजीले हाम्रो सहायता गर्नेछन्। यही कुरा मनमा हेक्का राख्दै राख्दै हामी दुई भाइ यात्रा तय गरेर यो स्थानसम्म पुगेका छौँ। लाग्छ ऋषिमुख पर्वत पुग्न पाएको भए हाम्रो त्यो यात्रा अझै सहज हुने थियो ब्राह्मणदेव।
हे प्रभु, आज हजुर यति पीडामा हुनुहुन्छ, अवश्य पनि मैले हजुरको सहायता गर्नेछु। हजुरको दुःखमा अवश्य पनि मैले मेरो साथ दिनेछु। दुःख सुख भनेका सबै कुरा क्षणिक हुन् प्रभु। आज हजुरले जसलाई खोज्दै हुनुहुन्छ म स्वयं हनुमान हुँ।
अरे हजुर स्वयं हनुमान हुनुहुन्छ?
लक्ष्मण,
हे भ्राताश्री, आज यो अचानक हामीले ब्राह्मणदेव मानिरहेका थियौँ, ऋषि मुनि मानिरहेका थियौँ, तर स्वयं उहाँ नै हनुमान हुनुहुन्छ।
हे प्रभु, ऋष्यमुखको प्रभु, ऋष्यमुखको महाराज सुग्रीवको मन्त्री हुँ म, सेवक हुँ म।
अरे
तसर्थ सेवाको लागि सम्पूर्ण कर्तव्यहरू मेरो काँधमा छन्, जिम्मेवारीहरू मेरो काँधमा छन्। मैले हजुरहरूलाई चिन्न नसकेर यो रूप बदलिएर हजुरको अगाडि यो ऋषिको स्वरूप बनाएर प्रस्तुत गरेको मात्र हुँ। म हजुरहरूलाई मेरो साक्षात दर्शन गराउन चाहन्छु।
अवश्य हजुरले आफ्नो साक्षात रूपलाई धारणा गरेर हाम्रो सामु आफ्नो अवश्य।
जो आज्ञा प्रभु।
अरे अरे हे हनुमानजी, हामी आज धन्य धन्य भएका छौँ, धन्य धन्य भएका छौँ हनुमानजी।
हनुमान,
प्रभु,
हे अनुज,
प्रभु,
हे अनुज, आज हाम्रो सङ्कटलाई हरण गर्नको लागि स्वयं मेरो भाइ बनेर मेरो भाइ समान हुनुहुन्छ हजुर, जसले मेरो सङ्कटलाई पनि आफ्नै सङ्कट सोच्नुभयो। धन्य धन्य छु म पनि, धन्य धन्य छु।
प्रभु, यो कस्तो कुरा गर्दै हुनुहुन्छ हजुर? मेरो त मनको इच्छा भनेको कहिले हजुरको चरण स्पर्श गर्न पाऊँ, कहिले हजुरको नजिक आएर हजुरसँग एकपटक अङ्कमाल गरेर त्यो स्नेह साटासाट गर्न मन थियो मलाई। आज हजुरले मलाई यो क्षण दिनुभयो, म धन्य रहेछु प्रभु। हजुर जस्तो सुकै दुःख कष्टमा हुनुहुन्छ, त्यो दुःख कष्ट अब केवल क्षणिक मात्र हुनेछन्। मैले हजुरहरूलाई हजुरहरूको लक्ष्यसम्म पुर्याउने ठुलो अठोट लिएको छु। आजबाट मैले हजुरहरूलाई मैले सक्ने सहयोग पनि गर्छु। मेरो वचन भयो हजुरलाई।
हे हनुमान, हामीलाई ऋष्यमुख पर्वतसम्म लैजाऊ, जहाँ गएपछि मेरी सीतालाई प्राप्तिको लागि केही न केही मार्ग त्यहाँबाट पनि पत्ता लाग्नेछ।
अवश्य मैले हजुरहरूलाई ऋष्यमुखको पर्वतसम्म लगेर सुग्रीव महाराजसँग भेटघाट गराएर वार्तालाप गर्ने सबै वातावरण मैले अवश्य मिलाउनेछु। हजुरहरू मेरो साथमा हिँड्नुहोला।
अवश्य भ्राताश्री,
अब यति कुरा निश्चिन्त रहनुहोस् हजुरहरू। अब हजुरहरूको दुःख भनेको मेरो दुःख हो। र
हे हनुमान, तिमी त हाम्रो भाइ समान छौ। तिमीले आज मेरो मनलाई अत्यन्त आनन्द दिलाएका छौ। जाउँ हिँड, तिमीसँगै जान्छु।
हिँड्नुहोस् प्रभु, हिँड्नुहोस्।
अवश्य जाऊ।
यही मार्गबाट जाँदा हामी पक्कै
हिँड हनुमान, जाऊ।
पनि हाम्रो महाराज समक्ष पुग्न सक्छौँ। हिँड्नुहोस् प्रभु, म हजुरहरूलाई मार्ग निर्देशन गराउँदै गराउँदै सो स्थानसम्म पुर्याउनेछु।
अवश्य हनुमान, अवश्य।
यही मार्ग हो प्रभु।
आह, कति सुन्दर स्थान रहेछ हनुमान, कति सुन्दर स्थान रहेछ। साँच्चै नै महाराज सुग्रीवसँग अझै नै भेट हुन्छ नि हाम्रो। आह, आज लागिरहेको छ मेरो सीतेले पक्कै पनि मेरो सीते समक्ष म पुग्नेछु।
हनुमान सम नहीं बड़ भागी, नहीं को राम शरण अनुरागी। हनुमान सम नहीं बड़ भागी, नहीं को राम शरण अनुरागी। गिरिजा जासु प्रीति सेवकाई, बार बार प्रभु निज मुख गाई। बार बार प्रभु निज मुख गाई। बार बार प्रभु, बार बार प्रभु, बार बार प्रभु निज मुख।
प्यारे श्रद्धालु भक्तजनहरू, भर्खरै हामीले श्री हनुमानजी महाराजजीको यो दिव्य चरित्रको दर्शन गर्यौं। अब यहाँ हनुमानजी आफ्नो जीवनमा प्राप्त गरेको सम्पूर्ण समस्यालाई पार गर्दै लङ्काको द्वारमा पुग्नुहुन्छ। लङ्काको द्वारमा रावणले एक लङ्किनी नाम गरेको राक्षसनी द्वारमा राखेको हुन्छ। सर्वप्रथम हनुमानजीले त विनम्रतापूर्वक नै लङ्किनीलाई भन्नुहुन्छ कि हे लङ्किनी, द्वारबाट हटिदेऊ, म केही विशेष राम कार्यको लागि आएको छु। तर लङ्किनीले नमानेपछि हनुमानजीले एक मुठी प्रहार गरेर लङ्किनीलाई हाल्नुहुन्छ र त्यही समयमा लङ्किनीले भन्न लाग्छिन् कि हे प्रभु, तात स्वर्ग अपवर्ग सुखा धैर्य तुला एक अंगा, तोलन ताहि सकल मिली जो सुख लब सतसंगा।
ताहि सकल
तात स्वर्ग अपवर्ग मिली
स्वर्ग अपवर्ग सुख धरिय तुला एक अंगा।
तुला एक अंगा, तोलन ताहि सकल मिली जो सुख लव सतसंगा। केही समय अगाडिसम्म मात्रै लङ्किनी भन्दै थिइन् कि है हनुमान, म हजुरलाई भित्र जान दिन्न। तर जसरी सन्तको पदार्पण जीवनमा भयो, हनुमानजी महाराजले लङ्किनीको दृष्टि खोलिदिनु भयो। अब भन्न लागिन् कि यस धरामा यदि सारा धन दौलतलाई एउटा तराजुमा राख्ने हो र अर्को तराजुमा सत्सङ्गमा राख्ने हो भने सत्सङ्गको तराजु नै भारी पर्दछ, किनकि सत्सङ्गबाट नै जीवनमा परिवर्तन आउँदछ, सत्सङ्गद्वारा नै हामीलाई निर्मल मति प्राप्त हुन्छ। त्यसैले दुष्ट पनि जब सन्तको सङ्गत प्राप्त गर्छ तब निर्मल मति प्राप्त हुन्छ। यसरी अब लङ्काबाट भित्र प्रवेश गर्ने बित्तिकै वाल्मीकि रामायणमा भनेको छ कि यस्तो यस्तो विलासिता लङ्कामा थियो। हनुमानजी महाराजजीले सबै प्रकारको त्यहाँ धन दौलत ऐश्वर्य सबै देख्नुभयो, परन्तु लेस मात्र पनि हनुमानजीमा लोभ जागेन। आज हामी थोरै मात्रै पनि केही विलासिता देख्छौँ भने त्यसमै आकर्षित हुन्छौँ, तर हनुमानजीको चरित्रले हामीलाई यही सिकाउँछ कि क्षणिक आकर्षणमा होइन, परन्तु हाम्रो जीवनलाई आचरणमय बनाउनु पर्दछ। आज हनुमानजी सर्वप्रथम यहाँ रावणको रसोई घरमा जानुहुन्छ। रसोई घरमा रावणले रात्रिको समयमा भोजन गरेको थियो र त्यो भोजनको थाली जुठो छोडेको थियो र भोजनको थालीमा पनि त्यहाँ आधी कचौरा दहीलाई छोडेको थियो। अब हनुमानजीले थाहा पाउनुभयो दहीलाई जुठो छोडेको छ, रसोई घरलाई जुठो छोडेको छ, यसको मतलब अब रावणको धेरै समय छैन। अतः प्यारे श्रद्धालु भक्तजनहरू, वैष्णवजनको घरमा, भक्तजनको घरमा रात्रिको समयमा कहिले पनि जुठो भोजन छोड्नुहुन्न। यसले हाम्रो आयु नाश भइरहेको हुन्छ, विद्या नाश भइरहेको हुन्छ। अतः हामीले सधैँ यो ध्यान पुर्याउनु पर्दछ। आज हामी आलस्य गरेर जस्तो छ त्यस्तै छोडेर बिहान प्रातःकालमा गरे भइहाल्यो नि भनेर सुन्छौँ, तर यहाँ त्यसपछि हनुमानजी महाराज विभीषणजीकोमा जानुभएको थियो र विभीषणजीमा तुलसीको वृक्ष देख्नुहुन्छ। रामायुध अङ्कित गृह शोभा बरनी न जाई, नव तुलसी का वृन्द तहा देखी हरस कपिराई। हनुमानजी अत्यन्त हर्षित हुनुहुन्छ अब विभीषणजीकोमा गएर त्यहाँमा रामायुध अङ्कित देख्नुहुन्छ। वास्तवमा हाम्रो घर कस्तो हुनुपर्छ? घरमा सुन्दर स्थानमा भगवानलाई विराजमान गराउनुपर्छ। कुनै एउटा खाली भएको कुनामा होइन, कुनै भर्याङको तलपट्टिको सानो भागमा भगवानलाई विराजमान गराउने होइन, अपितु घरमा रहेको सबैभन्दा श्रेष्ठ स्थानमा भगवानलाई विराजमान गराउनु पर्दछ। किनकि भनिएको छ, उत्तर पूर्व दिशामा भगवानलाई विराजमान गराउँदा बृहस्पति ग्रह पनि राम्रो हुन्छ, जसले गर्दा अत्यन्त शुभ फल हामीलाई प्राप्त हुन्छ। त्यसैले रसोई घर यानि कि भान्सा घरलाई पनि मङ्गल ग्रहसँग सम्बन्धित बताइएको छ। अतः हजुरले जब जुठो भाँडा छोड्नुहुन्छ कहिले पनि लक्ष्मीको वास हुँदैन। श्रद्धालु प्यारे भक्तजनहरू, भन्न चाहन्छु कि भक्तको घरमा स्वच्छता, पवित्रता र भगवानको लागि सुन्दर स्थान बनाइएको हुनुपर्छ, भगवानको चित्र लगाइएको हुनुपर्छ। कुनै कलाकार या कुनै व्यक्तिको चित्र भन्दा प्राथमिकता हामीले भगवानको चित्र जसबाट निरन्तर घरमा सकारात्मक ऊर्जाको प्रवाहित भइरहोस्, यस्तो हामीले त्यहाँ भगवानलाई विराजमान गराउनु पर्दछ। अतः विभीषणजीसँग अत्यन्त हर्षित हुँदै एक आपसमा हनुमानजी र विभीषणजी कुरा गर्न लाग्नुहुन्छ। सबै प्रकारले राम कहानी र राम कथा विभीषणजीलाई सुनाउने बित्तिकै अब यहाँ सीता माता भएको ठाउँमा श्री हनुमानजी महाराज आज पुग्नुहुन्छ। अतः सीता मातालाई भेट्ने बित्तिकै प्रभु श्री रामचन्द्रजी अत्यन्त हर्षित हुनुभएको छ र भन्नुहुन्छ, रामदूत में मातु जानकी, सत्य सपथ करुणा निधान की। रामदूत में मातु जानकी, सत्य सपथ करुणा निधान के।
मातु जानकी रामदूत में मातु जानकी सत्य शपथ जानकी।
रामदूत में मातु जानकी, सत्य सपथ करुणा निधान के।
रामदूत में मातु जानकी सत्य शपथ
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम,
श्री राम जय राम जय जय राम।
जय राम जय जय राम।
हनुमानजीले सर्वप्रथम माता जानकीसँग भेट गर्दै भन्नुहुन्छ, हे मातु जानकी, मलाई हजुरको खोजी गर्नको लागि प्रभु श्रीरामले पठाउनु भएको हो। त्यसैले हजुर कति पनि विचलित नहुनुहोस्, कति पनि दुखी नहुनुहोस्, किनकि स्वयं रामजी अब हजुरको रक्षार्थको लागि यहाँ पदार्पण हुँदैछ। अतः सबै प्रकारले हजुर आफ्नो चिन्ता नगरिकन यहाँ विराजमान भएर बस्नुहोस्, किनकि यो भगवानको नियम नै हो। संसारलाई हामीले सिकाउनै पर्छ कि कस्तो अवस्थाबाट हामीले उन्मुक्त भएर अनि सफलता प्राप्त गर्न सक्छौँ। त्यसैले हे जानकीजी, मलाई यो सुन्दर मुद्रिका श्री रामचन्द्रजीबाट प्राप्त भएको छ। यसरी विनोदपूर्वक मातु जानकीको चरणमा प्रार्थना गर्दै अब त्यहाँ लङ्कामा भएको वृक्षहरूलाई हल्लाउन लाग्नुहुन्छ। एक वृक्षबाट अर्को वृक्षमा जानुहुन्छ। सबैजना आज लङ्कामा थाहा पाउँछन् कि लङ्कामा त बादर आएको छ र सबै प्रकारले वृक्षलाई हल्लाइरहेको छ, के गर्न सकिन्छ? रावणले पनि त्यहाँ युद्ध गर्नको लागि आफ्नो सेनाहरूलाई पठाउँछ, परन्तु हनुमानजीले एक एकलाई त्यहाँ युद्ध गरेर सेनाहरूलाई उल्टी पुल्टी गरेर भुइँमा पछार्नुहुन्छ। यसरी अब कसैले नसकिसकेपछि इन्द्रजित आएर हनुमानजीलाई नागपासमा बाँध्दछन्। नागपासमा हनुमानजी बाँधिएको सोचेर रावणको सन्मुखमा हनुमानजीलाई इन्द्रजितले लग्दछन्। परन्तु प्यारे श्रद्धालु भक्तजन, हनुमानजी त अनन्त बलवन्त हुनुहुन्छ, तर पनि नागपासमा बाँधिएको नाटक गर्नुहुन्छ, किनकि अब समय आइसकेको छ रावणसँग पुग्नको लागि। यता रावणकोमा पुगेर हनुमानजीले सबै प्रकारले सम्झाउनुहुन्छ। स्वयं रामचन्द्रजी नै त्यहाँ हनुमानजीको स्थानमा आउन सक्नुहुन्थ्यो, तर यहाँ भगवानले अवसर दिँदै हुनुहुन्छ। बार बार हामीलाई भगवानले अवसर दिनुहुन्छ कि अब त मेरो सुमिरन गर, अब त मेरो भजन गर।
अतः यहाँ हनुमानजीले सबै प्रकारले सर्वप्रथम त रावणलाई सम्झाउने नै प्रयास गर्नुभएको थियो कि हे रावण, सबै प्रकारको द्वेष रामसँग त्याग, किनकि राम द्वेष गर्न योग्य हुनुहुन्न, राम त प्रेम गर्न योग्य हुनुहुन्छ। त्यसैले रावण गएर श्रीरामको शरणागति हो। तर भनिन्छ नि, कोही व्यक्ति अविवेकी छ भने त्यो व्यक्तिलाई सम्झाउनुको अर्थ रहँदैन। मूर्ख व्यक्तिलाई ज्ञान दिनु व्यर्थ हुन्छ। लोभी व्यक्तिलाई त्यहाँ जी भन्दै हुनुहुन्छ, विपत्तिको समय त्यही हो जुन समयमा, जुन अवस्थामा हामीलाई भगवानको विस्मृति हुन्छ, यानि कि जुन समयमा भगवानको याद आउँदैन नि, त्यो समयमा अनेक संसारिक कुरा याद आउँछ, वासनाको कुरा याद आउँछ, जसले गर्दा यो जन्म जन्मान्तरको भुमरीमा हामीलाई पारिराख्दछ। हेर्नुहोस्, भनिएको छ, जब हामी खाली दिमाग बस्छौँ नि, त्यो समयमा हाम्रो यो दिमागमा अनेकौँ विचारहरू आउँछ जसले हामीलाई पतन गराइरहेको हुन्छ। त्यसैले भनिएको छ, empty mind is a devil's workshop, यानि कि खाली समयमा पनि भगवानलाई आफ्नो चिन्तनमा लिएर आउनु, सुमिरनमा लिएर आउनु, त्यही नै सुख हुने उपाय हो। हजुरहरू कतिजना सुखी हुन चाहनुहुन्छ? हात उठाउनुहोस् त। सबैजना सुखी हुन चाहनुहुन्छ। यदि सुखी हुन चाहनुहुन्छ भने कति पनि आफूलाई खाली नराख्नुहोस्। भन्नुको तात्पर्य, काम गर्दै हुनुहुन्छ, सुत्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ, उड्दै हुनुहुन्छ या राच्दै हुनुहुन्छ, हरेक अवस्थामा भगवानको स्मरण हजुरले बनाइराख्नुहोस्। अतः यहाँ हनुमानजीले सबै प्रकारले श्री रामचन्द्रजीलाई माता पार्वती माती जानकीजीको यहाँ खबर सुनाइसकेपछि अब यहाँ सीता माताको तयारी, अब जानको लागि तयारी हुन्छ। यहाँ भनिएको छ कि हनुमानजीले कति पनि प्रशंसा खोज्नु भएन। रामजीले सबैजनालाई बोलाएर हनुमानजीको प्रशंसा गर्न चाहनुभयो। वाह हनुमान, तिमीले कस्तो राम्रो काम गर्यो, पुरै लङ्कालाई नै जलायो। तर थाहा छ, हनुमानजी जहिले पनि काम गर्न अगाडि प्रशंसा सुन्न पछाडि हुनुहुन्थ्यो। हनुमानजीले भन्न लाग्नुभयो कि प्रभु, लङ्का त पहिले नै जब हजुरको र सीता माताको बिछोड भएको थियो त्यो समयमा नै जलिसकेको थियो। म त केवल त्यहाँ माध्यम मात्र बनेको थिएँ। आज हेर्नुहोस्, हामी जताततै काहीँ गयो भने हाम्रो नाम आएन भने हामी रिसाएर जान्छौँ, मेरो प्रशंसा हुनैपर्छ। तर हनुमानजीबाट सिक्न हामीले सक्छौँ कि हनुमानजी काम गर्न अगाडि हुनुहुन्छ र प्रशंसा पछि मात्रै लिनुहुन्छ। यसरी अब यहाँ विभीषणजी श्री रामजीको चरणारविन्दमा पुग्नु भएको छ। लुटपुट भएर जब हनुमानजीबाट दिव्य कथा प्रसङ्ग सुन्नुभयो तब विभीषणजीले हनुमानजीलाई पहिला देख्नु भएको थिएन, तर कथाप्रति प्रेमको कारणले के भयो त रामजीको दर्शन भयो। पहिले त रामजीको दर्शन पूर्व विभीषणजीलाई त हनुमानजीको दर्शन भएको थियो नि, सन्तको दर्शन भएको थियो नि। जब सन्तले रामचरित्र सुनाउनु भयो अनि राममा प्रेम गरेको कारणले गरेर रामजीको दर्शन विभीषणजीलाई भयो। विभीषणजी भन्नुहुन्छ, पाई नाथ कै पाई गुसाई, भूतल परे लकुट के नाई।
पाही नाथ कही पाई गोसाई, भूतल परे लकुट के नाई।
शुभन सुजस सुनियाए हो, प्रभु भंजो भव भीर।
श्रवण सुजस सुनि आयो, प्रभु भंजन भव भीर।
श्रवण सुजस सुनियाए हो, प्रभु भंजो भव भीर।
श्रवण सुजस सुनि आयो, प्रभु भंजन भव भीर।
त्राहि त्राहि आरती हरना, हरहु
रघुवीर।
त्राहि त्राहि आरती हरना, हरहु रघुवीर।
चरणारविन्दमा सबै प्रकारले आफूलाई समर्पित गरिदिनुहुन्छ। जब भक्तले सबै प्रकारले भगवानको चरणमा आफूलाई समर्पित गर्छ नि, अनि भगवानले सबै थोक आफ्नो भक्तलाई दिने प्रयास गर्नुहुन्छ। त्यसैले भनिएको छ कि सबै त्यागेर जो भक्त मेरो नै आश्रित हुन्छन् ती भक्तलाई म सबै कुरा प्रदान गराउँछु। सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। यहाँ विभीषणजीलाई अब आज श्री रामचन्द्रजीले यहाँ के गर्नुहुन्छ त? राजा बनाइदिनुहुन्छ। यसरी यहाँ सीता माताको भेट पनि भएको छैन, खोजी पनि भएको छैन, तर विभीषणजीलाई राज्य दिनुहुन्छ। सबैजना अत्यन्त आश्चर्यचकित हुन लाग्छन् कि विभीषणलाई राज्य प्राप्त भयो। यसरी आफ्नो शत्रु जसले सीता मातालाई त्यस्तो गरिरहेको छ, त्यही शत्रुको भाइलाई पनि क्षमा गरेर यहाँ राज्य दिनुहुने यति दयालु, यति कृपालु भगवान भन्दा अरू को हुन सक्छ होला र? प्यारे श्रद्धालु भक्तजनहरू, आफै चिन्तन गर्नुहोस्, आफै मनन गर्नुहोस्। यसरी अब यहाँ विभीषणजीको साथमा परामर्श लिएर अब रामचन्द्रजी आफ्नो जुन कार्य छ त्यो कार्यलाई अगाडि बढाउनुहुन्छ र भन्नुहुन्छ कि हे विभीषणजी, अब कसरी हामीले सीता मातासम्म पुग्ने, के गरेर हामीले यदि यो समुद्र पार गर्यौँ भने सीतालाई प्राप्त गर्न सक्छौँ। यहाँ विभीषणजीले अब भन्न लाग्नुहुन्छ, प्रभु श्रीराम, यो समुद्र त हजुरको पूर्वज हुन्, त्यसैले हजुरले आराधना गर्नुहोस्। आज प्रभु श्री रामचन्द्रजी समुद्रको तटमा बसिरहनु भएको छ र आराधना गर्न लाग्नु भएको छ, आराधना गर्नुहुन्छ। तर भनिएको छ कि धेरै समय बित्दाखेरि पनि समुद्रबाट केही पनि यहाँ उपाय प्राप्त हुँदैन। विनय न मानत जलधि जडा गए तीन दिन बीते,
विनय न मानत जलधि जड गए तीन दिन बीते।
बोले राम सकोप तबा भय बिनु होइन प्रीति।
बोले राम सकोप तब भय बिन होइन प्रीति।
यसरी श्री रामचन्द्रजीले बारम्बार यहाँ विनय गरिरहनु भएको छ, तर समुद्रबाट केही पनि मार्ग प्राप्त हुँदैन। 3 दिन बितिसकेको थियो। अतः श्री रामचन्द्रजी आफ्नो आराधनाबाट उठ्नुहुन्छ र समुद्रलाई भन्न लाग्नुहुन्छ कि हे समुद्रदेव, आजसम्म इतिहास साक्षी छ कि इक्ष्वाकु वंशले कहिले पनि मागेको छैन, सधैँ दिएको मात्रै छ। तर आज मैले मार्ग मागिरहेको छु, किन? जगतको कल्याणको लागि, हितको लागि। आजसम्म इतिहास साक्षी छ कि श्री रामचन्द्रले जहिले पनि परोपकार मात्रै गरेको छन्, केवल दिएको मात्रै छन्। त्यसैले आज मैले विनयपूर्वक, विनम्रतापूर्वक तिमीसँग यो मार्ग मागिरहेको छु, परन्तु आफ्नो हठलाई नछोडेर, आफ्नो अहङ्कारलाई नछोडेर, आफ्नो अभिमानलाई नछोडेर तिमी यसरी बसिरहेको छौ। त्यसैले हे समुद्रदेव, मैले त सोचेको थिएँ तिमीलाई यो जगतमा सम्मानीय बनाउँछु, पूजनीय बनाउँछु, तर जसरी कुटिल व्यक्तिसँग प्रीति गर्नु व्यर्थ छ, जसरी मोहमा भएको व्यक्तिसँग ज्ञान दिनु व्यर्थ छ, त्यस्तै प्रकारले मैले सबै प्रकारले तिमीलाई विनम्रतापूर्वक, विनयपूर्वक, विनोदपूर्वक मागेको यो मार्गलाई तिमीले यति अहङ्कार गरिरहेको छौ। अहङ्कारबाट तिम्रो निश्चित पतन छ समुद्रदेव। तिमीलाई थाहा छ, जहाँ हनुमानजी हुनुहुन्छ, स्वयं त्यस्तो हनुमानजी बलवानले त चाहनुभयो भने क्षणिक तिम्रो काल बन्न सक्नुहुन्छ, परन्तु तिमीलाई दिन चाहेको यो सन्मार्ग तिमीले बुझ्न चाहेनौ। त्यसैले हे लक्ष्मण, जाऊ धनुष बाण लिएर आऊ। आजसम्म त केवल रामको प्रेम मात्रै सारा संसारले देखेको थियो, तर आज अब यहाँ रामको क्रोध पनि संसारले देख्नेछ। यसरी श्री रामचन्द्रजी अत्यन्त कुपित हुनुभयो र समुद्र देवसँग भन्न लाग्नुभयो, जाऊ लक्ष्मण धनुष बाण लिएर आऊ, एकै समयमा यो समुद्रलाई म सुकाइदिन्छु, एकै समयमा समुद्रलाई सुकाइदिन्छु। यसरी धनुष बाण लिएर आएर धनुष बाण उठाउनु मात्रै भएको थियो। समुद्र देव आफूलाई थरथर कपाउँदै नतमस्तक भएर त्राहिमाम त्राहिमाम प्रभु, मेरो रक्षा गर्नुहोस्, मलाई रक्षा गर्नुहोस् प्रभु, त्राहिमाम, मबाट ठुलो गल्ती भयो, म अभिमानमा आएर अहङ्कारमा आएर हजुरसँग यस्तो द्वेष राखे, म हजुरलाई मार्ग बताउँछु। यसरी मार्गबाट हजुरले सेतु बनाउनुहोस् जसको द्वारा हजुरले सीता मातासम्म पुग्न सक्नुहुन्छ। ती समुद्र देवले यहाँ अब भगवान श्री रामचन्द्रसँग भनेको यो चौपाई अत्यन्त प्रसिद्ध छ, जुन चौपाईलाई लिएर आज हामीले श्री रामचरित्र मानसमा खोट लगाउने गर्छौँ। समुद्र देवले भन्न लाग्दछन्, ढोल गवारा शूद्र पशु नारी,
ढोल गवार शूद्र पशु नारी,
सकल टाढना के अधिकारी,
सकल ताडना के अधिकारी।
ढोल गवारा शूद्र पशु नारी,
ढोल गवार शूद्र पशु नारी,
सकल टाढना के अधिकारी।
सकल ताडना के अधिकारी।
समुद्र देवले श्री रामचन्द्रजीसँग भन्न लाग्छन्, प्रभु ढोल गवार शूद्र पशु नारी, यानि कि हामी जस्तो अविवेकीलाई टाडन यानि कि अनुशासितमा राख्नु पर्दछ। जसरी आज हजुरले श्री रामचन्द्रजी कुपित हुनुभएको थिएन, तर कुपित भएको त्यहाँ देखाउनु भयो, किन? अनुशासित गराउनको लागि। त्यस्तै घरमा पनि आमा आफ्नो बालकको लागि रिसाए जस्तो गर्नुहुन्छ, हात उठाउनुहुन्छ, तर वास्तविक उहाँहरूको हृदयमा अथाह प्रेम हुन्छ। त्यस्तै प्रकारले टाडनको अर्थ हुन्छ अनुशासित गर्नु। र भनिएको छ सम्पूर्ण श्री रामचरित्र मानसमा कहीँ कतै नारीको निन्दा गरिएको छैन, तर केवल यो चौपाईलाई मात्रै लिएर हामीले भन्ने गर्छौँ कि श्री रामचरित्र मानसले त नारीको निन्दा गरेको छ। गोस्वामी तुलसीदासजी जसले सबरी माताको चरित्रलाई लेख्नुभयो, गोस्वामी तुलसीदासजी जसले माता अनुसयाको चरित्रलाई श्री रामचरित्र मानसमा लेख्नुभयो, उहाँ कसरी नारी निन्दक हुनुहुन्छ श्रद्धालु भक्तजनहरू। गोस्वामी तुलसीदासजी जो स्वयं श्री सम्प्रदायको हुनुहुन्छ, जसको प्रवर्तक, जसको आचार्य स्वयं जगत जाननी श्री जानकीजी हुनुहुन्छ। सीतानाथ समारम्भां रामानन्दार्य मध्यमां अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परा। श्री रामानन्दीय वैष्णव सम्प्रदायको प्रवर्तक र आचार्य साक्षात् श्री जानकीजी नै हुनुहुन्छ। उहाँबाट आरम्भ भएको यो सम्प्रदायमा गोस्वामी तुलसीदासजी पनि एक शिष्यको रूपमा रहेर उहाँले आफ्नै इष्टदेवको कसरी अपमान गर्न सक्नुहुन्छ? त्यसैले हामीले जहिले पनि कथाको आशय र प्रसङ्गलाई बुझ्ने प्रयास गर्नुपर्दछ। यहाँ नारीको निन्दा गरिएको होइन, अपितु भन्न खोजिएको हो कि जहिले पनि हामीले संरक्षण गर्नुपर्दछ, अनुशासनमा राख्नुपर्दछ। इङ्ग्लिसमा एउटा भनाइरहेको छ, spare the rod spoil the children. यदि हामीले त्यसको अर्थलाई केवल यसरी मात्रै बुझ्ने हो भने स्पेयर the rod यानि कि डन्डा उठाऊ र आफ्नो बच्चालाई मजाले पिट, यदि त्यसरी बुझ्ने हो भने के हुन्छ त? आफ्नो बच्चालाई कुट्ने मात्रै भन्ने बुझिन्छ। तर यसको वास्तविक अर्थ यो हो कि आफ्नो बालबालिकालाई अनुशासनमा राख्नुपर्दछ। त्यसैले spare the rod spoil the children यानि कि यही अर्थ श्री रामचरित्र मानसको यो चौपाईबाट हामीलाई सूत्रपात हुन्छ कि ढोल गवार शूद्र पशु नारी। शूद्र ढोल गवार भन्नुको तात्पर्य यहाँ जातिलाई भन्न खोजिएको होइन, अपितु जो शिक्षित छैनन्, जो अविवेकी छन्, त्यस्तो व्यक्तिको पनि संरक्षण गर्नुपर्दछ। किनकि भनिएको छ, जन्मना जायते शूद्र संस्कारा द्विज उच्यते। जन्मबाट नै कोही व्यक्ति शूद्र हुँदैन, अपितु संस्कारद्वारा नै त्यो व्यक्ति महान हुन्छ। अतः जहिले पनि कथा श्रवण गर्दा, प्रसङ्ग श्रवण गर्दा हामीले प्रसङ्ग अनुसारको त्यहाँ शब्द के कारणले प्रयोग भएको यो सन्त सद्गुरुहरूको मुखारविन्दबाट श्रवण गर्न अत्यन्त आवश्यक रहेको छ। र आजको कथा प्रसङ्गको सूत्र पनि यही सिक्नुपर्दछ कि हामीले संस्कारात् द्विज उच्यते, यानि कि संस्कारवान बन्नुपर्छ, सुशिक्षित बन्नुपर्छ। यसबाट नै राष्ट्रको उत्थान हुन्छ, जगतको कल्याण हुन्छ, जसलाई हाम्रो पूज्य श्री सद्गुरुदेव भगवानले पञ्चसह नाम दिइबक्सेको छ। र त्यो पञ्चसह हुन्छ शिक्षा, स्वास्थ्य, संस्कार, समृद्ध र शान्ति। कस्तो दिनचर्या, कस्तो भोजन गर्नु र कस्तो शिक्षा, सत् शिक्षा प्राप्त गर्नु, यसरी पञ्चसको माध्यमबाट आफ्नो जीवनलाई कल्याण गर्नुपर्दछ। यो प्रसङ्ग म हजुरहरूलाई भोलि सुनाउँछु। अब आज यहाँ हनुमानजी महाराज सीताजीको खोजी गर्नको लागि सम्पूर्ण राम दललाई लिएर जानको लागि सेतु बनाउँदै हुनुहुन्छ। यो प्रसङ्ग हामी भोलि श्रवण गर्नेछौँ। आउनुहोस् सबैजना मिलेर भगवान नाम सङ्कीर्तन गर्दै, आरती गर्दै आजको कथालाई समापन गरौँ।
हो।
सीताराम हनुमान।